अनि हामी चाहिँ मेडिकल एस्पिरेन्ट र मेडिकल स्टुडेन्ट भएको कारणले हामीलाई लाज मान्नुपर्ने कुरा यसमा चाहिँ केही छैन। मेन्सुरेसन साइकल तपाईँको हेर्नुहोस्, यो भनेको डेली लाइफमा युज हुने कुरा हो। म त भन्छु कि यसमा एउटा पनि नछोड्नुहोस् र यसमा कुन कुन इक्जाममा आउँछ त्यो पनि मैले अहिले बताउँछु तपाईँलाई। यसको जति डायग्राम छ नि, डायग्रामको नेमिङ तपाईँहरूले एकदमै राम्ररी पढ्नुपर्ने हुन्छ र तपाईँको डायग्राम क्लियर भयो भने तपाईँलाई यहाँ चाहिँ थ्योरीमा राम्ररी मतलब एकदमै मेहनत गरेर पढ्नु पर्दैन, तपाईँको डायग्राम चाहिँ यदि क्लियर भयो भने। त्यही ल आज हामी यहाँ जुलोजीबाट चाहिँ रिप्रोडक्टिभ सिस्टम कम्प्लिट हेर्ने हो र एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू मतलब कहाँबाट क्वेसन आउँछ त्यो म अहिले तपाईँहरूलाई टिक लगाइदिन्छु। ल यहाँ यो नेमको मोडलमा चाहिँ 28 नम्बरमा छ रिप्रोडक्टिभ सिस्टम। हेर्नुहोस्, अब चाहिँ हामी यो रिप्रोडक्टिभ सिस्टमको कम्प्लिट भिडियो हेर्ने हो। च्याप्टर नम्बर 28 रिप्रोडक्टिभ सिस्टम। हेर्नुहोस्, यो सिस्टममा मतलब के के भित्र राखेको छ नि सबैको मतलब यहाँ चाहिँ टपिक्स दिइसकेको छ र यो सबै हामी भित्र अहिले हेर्ने हो। र म अलरेडी टिक लगाइसकेको छु र मैले जति टिक लगाएको छु नि त्यहाँबाट मात्र तपाईँको इक्जाममा सोध्छ। सो एकदमै बी केयरफुल भएर सबै सुनिदिनुहोस्, हेरिदिनुहोस् र तपाईँ आफ्नो साथसाथै बुक पनि राख्नुहोस् र टिक लाउँदै जानुहोस्। र एउटा कुरा म यहाँ तपाईँहरूले नोटिस मतलब मेन्सन गरिदिन्छु। हेर्नुहोस्, यो रिप्रोडक्टिभ सिस्टम हो अनि हामी चाहिँ मेडिकल एस्पिरेन्ट र मेडिकल स्टुडेन्ट भएको कारणले हामीलाई लाज मान्नुपर्ने कुरा यसमा चाहिँ केही छैन। जे भए हामी एकदमै राम्ररी पढ्ने हो, बुझ्ने हो अनि गर्ने हो है। सो यसमा चाहिँ केही लाज चाहिँ नमान्नुहोस् होला। ल अब चाहिँ म सुरु गर्दैछु। त हेर्नुहोस्, यो फर्स्ट पेज भयो नि, फर्स्ट पेजमा इन्ट्रोडक्सन जस्तै छ कि यसमा। अनि यसमा हेर्नुहोस् है, यो भनेको माथिको जुन दुईवटा छ नि, दुईटीमा मैले टिक लगाएको छु, यो दुईटी भनेको एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरू पढिदिनुहोस्। र यो पेजमा भएको तपाईँलाई मेन भनेको यो जुन एउटा स्ट्रक्चर जुन छ नि, स्ट्रक्चरको जुन 1 नम्बरको छ नि त्यो भनेको एकदमै इम्पोर्टेन्ट छ। भनेको यहाँ चाहिँ सोध्ने भनेको एउटा के छ भने यो जर्मिनल इपिथेलियम छ नि, यो चाहिँ एकदमै हाइली इम्पोर्टेन्ट छ तपाईँहरूलाई। र बाँकीको चाहिँ तपाईँ नलेजको लागि योबाट एकदमै राम्ररी पढिहाल्नुहोस्। र एटलिस्ट यो जति यो हाइलाइटेड ब्ल्याक छ नि, यसको चाहिँ टिक जति यो हाइलाइटेडहरू छ नि मतलब ब्ल्याक भएको त्यो एटलिस्ट तपाईँहरू राम्ररी पढिहाल्नुहोस्। र बाँकीको चाहिँ यो माथिको चाहिँ छोड्दै नछोड्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ। र यो पनि एकचोटि राम्ररी हेरिहाल्नुहोस्। र जुन यो हाइलाइटेडहरू छ नि एकचोटि सर चाहिँ नलेजको लागि पढिदिँदा चाहिँ राम्रै हुन्छ है। यो यति भयो। अनि हेर्नुहोस्, यो सेकेन्ड पेजमा यसको चाहिँ के छ भन्नाले यो जुन छ नि यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यसरी चाहिँ अहिले त म बुझाउन सक्दिनँ तपाईँहरूलाई, तर यो चाहिँ बुझ्नुहोस्। यो बुझिहाल्नुहुन्छ भने तपाईँले योहरू घोक्नु पर्दैन कि, योहरू केही घोक्नु पर्दैन, यो सबैको यसमै आइहाल्छ कि। सो यो बुझिहाल्नुहुन्छ भने तपाईँलाई योहरू यति घोक्नै पर्दैन। र इक्जाममा हेर्ने हो भने तपाईँको चाहिँ यो जुन छ नि यो तल यसमाबाट चाहिँ खासै आउँदैन, नलेजको लागि एकचोटि सर पढिदिने हो। र माथिको पनि हेर्नुहोस्, एउटा मैले यहाँ जुन टिक लगाएको छु नि यो चाहिँ एकदमै राम्ररी पढिहाल्नुहोस्। त्यसपछि भनेको एउटा हेर्नुहोस्, यहाँ यो मैले जुन टिक लगाएको छु नि एलएच भनेको यो भनेको तपाईँहरूले पढिदिनुहोस्। हेर्नुहोस् कुन कुनमा मैले टिक लगाएको छु, यो दुइटै पढिदिनुहोस्। र तलको जुन यति छ नि यति हेरिहाल्नुहोस् है, म यहाँ टिक लगाएको छु, यहाँ हेरिहाल्नुहोस्। र यहाँ एरो पनि दिएछु तल, र यहाँ पनि मैले मतलब जुन एरोभन्दा तल छ नि यो सबै राम्ररी एकदमै राम्ररी पढिहाल्नुहोस् के। जति हेर्नुहोस् यहाँदेखि मैले टिक लगाएको छु नि, यहाँबाट यो तलको सबै पढिहाल्नुहोस् के, हेरिहाल्नुहोस्। मैले एकदमै बिस्तारै राखेको छु त यो तपाईँहरूले एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ बिचबिचमा खासै त्यस्तो इम्पोर्टेन्ट छैन, फङ्सनहरू खासै पर्दैन, तर हल्का हल्का यसो हेरिहाल्नुहोस्। माथिको पनि पर्दैन, यो पेजमा पनि खासै पर्दैन के, तर यो बुझिहाल्नुहुन्छ भने तपाईँलाई यतिको एकैचोटि कम भइहाल्छ। यो पेजको अब चाहिँ सक्यो। अब नेक्स्ट पेजमा हेर्नुहोस्। नेक्स्ट पेजमा भनेको यो हाइलाइट, यो माथिको मेन्सुरेसन साइकलभन्दा माथिको जुन छ नि यो माथिको यति, यो भनेको तपाईँलाई हेर्नुहोस् यसमा भनेको हाइलाइटेड मैले अलरेडी लेखिदिएको छु। जुन हाइलाइटेड पोइन्टहरू छ नि यति चाहिँ एटलिस्ट तपाईँहरूले जान्नै पर्ने हुन्छ कि, यो एटलिस्ट जान्नुहोस्, लाइन टु लाइन सबै नघोक्नुहोस् र यति जानिहाल्नुहोस्। हेर्नुहोस्, यो चाहिँ रिप्रोडक्टिभ सिस्टम भएको कारणले र यो अहिले चाहिँ म्याक्सिममको एज पनि मतलब के हुन्छ भन्नाले 18 टु 20 हुन्छ, 21, 22 यति हुन्छ। र यो एजमा भनेको मतलब हुन्छ नि हल्का मतलब रिप्रोडक्टिभ सिस्टम पढ्ने मतलब छुट्टै एउटा एक्साइटेडपन हुन्छ कि केटाहरूले अलिक बढी म भनिरहेको छु कि। सो उनीहरू त एकदमै राम्ररी पढि नै हाल्छ रिप्रोडक्टिभ सिस्टम, तैपनि मैले भनिदिएको छु कि तपाईँ इक्जाम पोइन्ट अफ भ्यूले यसरी चाहिँ योहरूमा चाहिँ अलि राम्ररी ध्यान दिनुहोस् भनेर। यसमा भनेको तपाईँले एउटा हाइलाइटेड पोइन्ट जति छ नि योहरू पढिदिनुहोस् है। र यो पेजमा मैले भनिदिएँ के के पढ्नुपर्छ, के के पढ्नु पर्दैन, यति भयो। अब यहाँ चाहिँ जुन मेन्सुरेसन साइकल आयो नि यहाँबाट अब चाहिँ तपाईँको इक्जामको लागि सुरु भयो है। सो सबैजना भिडियोलाई लाइक गरिदिनुहोस् है, भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई यस्तै अमेजिङ भिडियोहरू हेर्नको लागि च्यानललाई तपाईँहरू सब्सक्राइब पनि गरिदिनुहोस् र बेल आइकनलाई अन गरिदिनुहोस् है। ल अब चाहिँ मेन्सुरेसन साइकल हेर्नुहोस्। मेन्सुरेसन साइकललाई यता चाहिँ पिरियडले पनि जान्ने गर्छ नि त, एउटा लोकल ल्याङ्ग्वेज जस्तै। त यो मेन्सुरेसन साइकल तपाईँको हेर्नुहोस्, यो भनेको डेली लाइफमा युज हुने कुरा हो। म त भन्छु कि यसमा एउटा पनि नछोड्नुहोस् र यसमा कुन कुन इक्जाममा आउँछ त्यो पनि मैले अहिले बताउँछु तपाईँलाई। तर मेन्सुरेसन साइकल भनेको जे हेर्नुहोस् यति मात्र छ के, त तपाईँ एकदमै राम्ररी सबै पढिहाल्नुहोस्। हेर्नुहोस् यसमा भनेको ग्राफ छ। अब अहिले त म तपाईँहरूलाई पढाउँदिनँ, तर जुन 14 डेमा हुन्छ नि एलएचको हर्मोनको मतलब पिक स्टेटमा हुन्छ, यहाँ भनेको तपाईँको मतलब ओभल जुन हुन्छ नि त्यो चाहिँ मतलब त्यहाँबाट डिजे मतलब त्यो एम्पुलामा गएर मतलब बसेको हुन्छ।
के को वेटिङमा, मतलब स्पर्मको वेटिङमा त्यो चाहिँ। र बच्चा हुने पनि चाहिँ मेन प्रोसेस भनेको तपाईँको हाइली प्रोबेबिलिटी भनेको 14 डेजमा हुन्छ। अहिले म खासै डेप्थमा जाँदैन, मतलब तपाईँले मतलब बिस्तारै मतलब भन्ने छु। हेर्नुहोस्, यो मेन्सुरेसन साइकलको मतलब इक्जाममा के कसरी सोध्छ त हेर्नुहोस्, जुन भनेको फर्स्ट टु फोर पिरियड भनेको ब्लिडिङ भयो, अनि फिफ्थ टु 14 पिरियड भनेको यसको जुन हेर्नुहोस् यहाँ मैले टिक लगाएको छु, हेर्नुहोस् है, फोलिकुलर, प्रोलिफेरेटिभ अनि प्री ओभुलेटरी, यो नेम अल्टरनेटिभ नेमहरू छ नि, यस्तो यस्तो तपाईँहरूले क्वेसन सोधिरहनुहुन्छ। यो लाइन टु लाइन यो नलेजका लागि भयो, तर अल्टरनेटिभ नेम भनेको तपाईँले मेन इक्जाममा सोध्ने हो। 14 डेजमा ओभुलेसन हुन्छ, 15 टु 20 डेज भनेको ल्युटियल भन्छ, सेकेन्डरी भन्छ, पोस्ट ओभुलेटरी भन्छ, प्रोजेस्टेरोन भन्छ। यो तपाईँहरूले यहाँ चाहिँ जान्नुपर्ने हुन्छ, यसमा यो जान्नुपर्ने हुन्छ, यसमा यो जान्नुपर्ने हुन्छ। मेन्सुरेसन स्टार्ट हुन्छ भने त्यसलाई मेनार्ची भन्छ, अनि 40-45 वर्षभन्दा उता भनेको तपाईँको मेन्सुरेसन मतलब पस भइहाल्छ, मतलब बन्द भइहाल्छ, त्यसलाई मेनोपस भन्छ। योहरू तपाईँको डेली लाइफमा युज हुने कुरा हो। म त भन्छु एउटा पनि नछोड्नुहोस्, मेन्सुरेसनको सबै राम्ररी एकदमै डिटेल्स तरिकाले पढिहाल्नुहोस् र कुन कुन इक्जाममा आउँछ कुन कुन आउँदैन त्यो पनि मैले तपाईँहरूलाई अहिले भर्खर भन्ने दिएँ। अब मेन्सुरेसन साइकलको भयो। अनि त्यसपछि भनेको यो इस्ट्रस साइकल छ नि, इस्ट्रस साइकल, यसमा भनेको तपाईँले इक्जाममा खासै पर्दैन है, यसमा चाहिँ पर्दैन खासै, नलेजको लागि एकचोटि पढिहाल्नुहोस् भयो। अब माथिको चाहिँ यो दुईवटा एकचोटि सर चाहिँ नलेजको लागि पढिदिनु, त्यति हो। अब मेन भनेको यहाँ तपाईँको फेलोपियन ट्युब, फेलोपियन ट्युब भनेको जुन छ नि यति हेर्नुहोस् है, फेलोपियन ट्युब युटेरसभन्दा माथि यसले हेर्नुहोस् न, फेलोपियन ट्युब जुन यति छ नि, यो भनेको यसको जुन अल्टरनेटिभ नेमहरू छ नि, जुन यहाँ चाहिँ अल्टरनेटिभ नेम, यो एकदमै राम्ररी तपाईँहरूलाई जान्नै पर्छ, एकदमै राम्ररी जान्नुहोस् र यो फिगर तपाईँहरूले बुझ्नुहोस् है। म के भन्छु हेर्नुहोस्, मैले चाहिँ बायोलोजी भनेको डायग्रामको हो, डायग्राम तपाईँलाई सबै आउनुपर्ने हुन्छ र जति डायग्राम छ नि सबै म भन्छु, म भने पनि अथवा नभने पनि तपाईँहरूलाई डायग्राम राम्ररी पढ्नुपर्ने हुन्छ है। म पहिला नै यहाँ अस्ति पनि मैले भनेको थिएँ, आज पनि मैले भने, यो जुन युटेरस जुन छ नि, मतलब फिमेल रिप्रोडक्टिभ सिस्टम जुन छ नि, यसमा भएको तपाईँले एकदमै राम्ररी, मैले एउटा भाइले म लास्ट इयर मैले एउटा भाइले सिकाएको थिएँ कि, त्यही भएर यो चाहिँ मतलब रफ जस्तो गरेको छ, यहाँ मैले भाइले सिकाएको थिएँ। त्यही यो कट मतलब यो सर्भिक्स, युटेरस, पेरी, मायो अनि इन्डो, योहरू एकदमै राम्ररी हेरिहाल्नुहोस् है। इस्थमस, एम्पुला, इन्फन्डिबुलम, यो सबै एकदमै राम्ररी हेरिहाल्नुहोस्, कुन ठाउँमा कहाँ छ, कसरी के को कसो काम छ, यो तपाईँले जान्नुपर्ने हुन्छ। इक्जाममा पनि सोधिरहनुहुन्छ। जस्तो कि फर्टिलाइजेसन हुने पनि ठाउँ भनेको एम्पुला हो। योहरू भनेको तपाईँलाई इक्जाममा आइरहेको हुन्छ कि, हेर्नु हेरिहाल्नुहोस्। मतलब म भन्छु फेलोपियन ट्युबमा एउटा पनि केही नछोड्नलाई राम्ररी पढिहाल्नुहोस्। र यो भनेको तपाईँलाई डेली लाइफमा युज हुने कुरा छ। म त भन्छु रिप्रोडक्टिभ सिस्टमको एउटा पनि नछोड्नुहोस्, तर पनि मैले चाहिँ तपाईँको इक्जाम पोइन्ट अफ भ्यूले हेराइदिन्छु, यो सबै राम्ररी पढिहाल्नुहोस्, त्यति हो। अनि लास्टमा अब भनेको तपाईँको युटेरस छ, युटेरसको पनि अल्टरनेटिभ नाम तपाईँले जान्नुपर्ने हुन्छ। र युटेरसमा तपाईँको मेन सोध्ने भनेको यो जुन लेयर हुन्छ नि, पेरी, मायो अनि इन्डो, यस्तो यस्तो क्वेसन तपाईँले सोधिरहने क्वेसनमा पर्छ, यो चाहिँ पढिहाल्नुहोस्। र लास्टमा एउटा मतलब जुन मैले टिक लगाएको छु त्यति हेरिहाल्नुहोस्, मतलब यो पेजमा हेरिहाल्नुहोस् के के छ नलेजको लागि, दुइटै एकदमै इम्पोर्टेन्ट छ। तपाईँले मेन्सुरेसन साइकल एकदमै राम्ररी पढिहाल्नुहोस्, यताको यो पनि पढिहाल्नुहोस्, यसमा भनेको कुन कुन पढ्नुपर्ने छ त्यो पनि मैले भनिदिएँ। यो पेजको अब सक्यो। अब यो पेजमा हेर्नुहोस् है, यो पेजमा माथिको खासै सोध्दैन, तर यो दुईवटा मैले टिक लगाएको छु, यो दुईवटा एटलिस्ट जानिहाल्नुहोस्, हेरिहाल्नुहोस् पज गरेर। नाइस टु नोमा जुन छ नि, नाइस टु नो, यसमा भनेको तपाईँले नलेजको लागि मात्र छ, यसमा यो चाहिँ पर्दैन, इक्जाममा आउँदैन यहाँबाट। अब चाहिँ भेजाइना आयो है, भेजाइना आयो नि, भेजाइनामा म के भन्छु भन्नाले तपाईँलाई भेजाइना भनेको इम्पोर्टेन्ट नै छ। हेर्नुहोस् है, यो चाहिँ यसको चाहिँ कति सेन्टिमिटरको हुन्छ यो पनि तपाईँले जान्नुपर्ने हुन्छ। अनि यसको जुन मतलब स्क्वामस इपिथेलियमहरू हुन्छ नि, त्यो भनेको तपाईँले जान्नुपर्ने हुन्छ, यो जानिहाल्नुहोस्। र यो जुन मैले पोइन्टमा टिक लगाएको छु नि, यो भनेको तपाईँलाई एकदमै राम्ररी सबै पढ्नुपर्ने हुन्छ कि ल्याक्टिक एसिड हुन्छ, त्यही भएर चाहिँ मतलब एसिडिक हुन्छ, यसको पिएच कति हुन्छ, योहरू तपाईँले जान्नुपर्ने हुन्छ र यो सबैजनाले पढ्ने हो, त्यति हो। अनि लास्टमा भनेको फिमेल एक्सटर्नल जेनाइटेलिया भनेको यसमा चाहिँ खासै त्यस्तो चाहिँ यो चाहिँ लाइन नपढ्नुहोस्, तर एकचोटि नलेजको लागि पढिहाल्नुहोस्, भेजाइना पढिहाल्नुहोस्। अब चाहिँ नेमको मोडलमा भनेको यो हो र नेमको मोडल भनेको यहाँ चाहिँ हेर्नुहोस् है, डायग्राम भनेको फेरि पढ्ने हो सबैजनाले। अनि यहाँ चाहिँ labia majora, labia minora, clitoris, मतलब मैले के भने पहिला नै यसमा चाहिँ लाज मान्नुपर्ने कुरा केही छैन, हामी चाहिँ मेडिकल स्टुडेन्ट हो भएको कारणले यसको जति डायग्राम छ नि, डायग्रामको नेमिङ तपाईँहरूले एकदमै राम्ररी पढ्नुपर्ने हुन्छ। र यो भनेको लेबिया मेजोरा माइनोरा क्लिटोरिसको के काम छ, कहाँ कहाँ हुन्छ, र यसमा भनेको मेन तपाईँहरूले सोध्ने भनेको के हो, जुन एनालोगस अनि होमोलोगस अर्गन हुन्छ नि, मतलब मेल रिप्रोडक्टिभको फिमेल रिप्रोडक्टिभको दुइटैको एनालोगस जुन होमोलोगस हुन्छ नि, क्लिटोरिसको सँग के हुन्छ, लेबिया माइनोरासँग के हुन्छ, लेबिया मेजोरासँग के हुन्छ, यो तपाईँलाई एकदमै इम्पोर्टेन्ट छ। र हेर्नुहोस् यो मेमोरी ग्ल्यान्डभन्दा माथिको जति छ नि, यसमा भनेको तपाईँलाई एउटा यो पेरिनियम छ नि, यो हल्का लेस इम्पोर्टेन्ट छ, बाँकी भनेको सबै एकदमै हाइली इम्पोर्टेन्ट के। र मेन इक्जाममा पनि यहाँबाट क्वेसन एकदमै बढी आउँछ, त्यही भएर म भन्छु यो डायग्राम पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ र यो पनि तपाईँहरूले एकदमै राम्ररी पढिहाल्नुहोस्। र यसको चाहिँ सबै नेमिङ तपाईँहरूले थाहा हुनुपर्छ, के को मतलब कुनको के काम छ भन्नाले सबै पढिदिनुहोस्, एकदमै राम्ररी पढ्नुहोस्। र भेजाइनाको बारेमा पनि भयो। अब चाहिँ म्यामरी ग्ल्यान्डमा भनेको ब्रिस्ट आयो। ब्रिस्ट भनेको तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूले, मतलब इन्ट्रान्स पोइन्ट अफ भ्यूले खासै इम्पोर्टेन्ट छैन, तर यसको भेजाइनाको जुन छ नि, यो जसलाई भनेको बायोलोजी स्टुडेन्टले भल्भा पनि भन्छ, यो भनेको तपाईँलाई एकदमै इम्पोर्टेन्ट छ है। अब चाहिँ मेन भनेको यहाँ चाहिँ म्यामरी ग्ल्यान्ड, म्यामरी भनेको जुन ब्रिस्ट छ नि, ब्रिस्ट फिमेलको, यो ब्रिस्टमा तपाईँलाई एटलिस्ट यसमा योबाट त खासै इक्जाममा खासै आउँदैन इन्ट्रान्समा, तर तपाईँलाई यसको जति मैले हेरिहाल्नुहोस्, हाइलाइटेड लेखिदिएको छु नि त, जति यसमा हाइलाइटेड पोइन्टहरू छ नि, हाइलाइटेड पोइन्ट भएको सबै तपाईँहरूलाई एकदमै राम्ररी पढ्नुपर्ने हुन्छ। र यो चाहिँ स्वेट ग्ल्यान्ड, एपोक्राइन, यो 15 टु यति लुप्स अनि मेमोरी डक्ट, यो सबै मतलब हाइलाइटेड पोइन्ट छ नि, एटलिस्ट यसमा चाहिँ हेरिहाल्नुहोस्। माथिको सबै एकदमै राम्ररी पढ्नुहोस्, यसमा भनेको बढी टाइम नदिने हो। अब चाहिँ सुरु भयो मेल रिप्रोडक्टिभ सिस्टम। र मेल रिप्रोडक्टिभ सिस्टममा दुईवटा लाइन एक मोस्ट इम्पोर्टेन्ट, दुईटी पढिहाल्नुहोस्। र यहाँ भनेको हेरिहाल्नुहोस् है, inguinal canal most important, cryptorchidism most important, यो व्हेल एन्ड एलिफेन्ट भनेको नेममा कहिलेकाहीँ सोधिरहनु हुन्छ, यो पनि पढिहाल्नुहोस्। र योहरू एकदमै हाइली इम्पोर्टेन्ट कि एकदमै सोधिरहने क्वेसनमा पर्छ कि इन्ग्युनल अनि क्रिप्टो भनेको एकदमै बढी इम्पोर्टेन्ट छ है। यो दुइटै एकदमै तपाईँहरूले राम्ररी पढ्नुपर्ने हुन्छ। टेस्टिज आयो अब, अनि हेर्नुहोस् उता त फिमेलको रिप्रोडक्टिभ, यो चाहिँ मेलको रिप्रोडक्टिभ हो कि हामीलाई लाज मान्नुपर्ने कुरा छैन यसमा के। यो चाहिँ मेल रिप्रोडक्टिभ सिस्टम भयो। मेल रिप्रोडक्टिभ सिस्टमको सबैको पार्ट के कसो कहाँ छ भनेको सबै एकदमै राम्ररी हेरिहाल्नुहोस्। तपाईँको डायग्राम क्लियर भयो भने तपाईँलाई यहाँ चाहिँ थ्योरीमा राम्ररी मतलब एकदमै मेहनत गरेर पढ्नु पर्दैन, तपाईँको डायग्राम चाहिँ यदि क्लियर भयो भने। त्यही भएर चाहिँ म के भन्छु, यताको पनि डायग्राम एकदमै राम्ररी क्लियर गरिहाल्नुहोस्, यताको पनि डायग्राम सबै एकदमै राम्ररी पढिहाल्नुहोस्, दुइटैको एकदमै राम्ररी पढिहाल्ने हो। र यो पनि एकदमै राम्ररी पढिहाल्नुहोस्। र यहाँबाट तपाईँको यो जुन तिनवटा लेयर छ नि, टुनिका भेजिनालिस, एल्बुजेनिया अनि भेस्कुलोसा, यो तिनवटै मोस्ट इम्पोर्टेन्ट, यसमा भनेको हाइलाइटेड पढिहाल्ने हो। अनि यो जुन सेरोटोली छ नि, सेरोटोली भनेको पनि एकदमै इम्पोर्टेन्ट। यहाँ मैले कुनमा टिक लगाएको छु, माथिको पनि यो तिनवटा पढ्ने हो, माथिको यो एउटा पढ्ने हो, यो दुईवटा पढ्ने हो, अनि माथिको पनि यो दुईवटा पढ्ने, बाँकी चाहिँ रिड मात्र गर्ने हो, हाइलाइटेड पोइन्टहरू पढिदिने हो, त्यति हो, यहाँबाट इक्जाममा आउँछ। र मेन भनेको यहाँ लेडिज सेलहरू हुन्छ नि, मोस्ट इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट के क्युबिडियल भनेको पनि एकदमै सोधिरहनु क्वेसन पर्छ। मतलब यो फङ्सन अफ सेरोटोली सेल भनेको भन्दा माथिको यता र यो पेज भनेको दुइटै भनेको इम्पोर्टेन्टमै आउँछ क्या। मेल रिप्रोडक्टिभबाट सोध्यो भने एकदमै बढी आइ नै रहेको हुन्छ क्या, यति हो क्या। र यो तपाईँहरूले एकदमै राम्ररी जान्नुपर्ने हुन्छ। यो टेस्टिजको पनि तपाईँले यो जुन हुन्छ नि टेस्टिज मेलमा पाउँछ नि, यो पेनिसको जस्ट तल हुन्छ नि त, यहाँबाट स्पर्म बन्ने हो नि त, मेन स्पर्म भनेको त यहीँबाट मतलब बन्छ, अनि इपिडिडाइमिस भएर जान्छ नि त। त यो भनेको तपाईँले एकदमै राम्ररी मतलब पढिहाल्नुहोस्, नलेजको लागि माथिको सबै पढिदिने हो। अनि यो फङ्सन अफ सेरोटोलीको खासै इक्जाममा आउँदैन, तपाईँहरूले हेरिहाल्नुहोस्, नलेजको लागि पढिहाल्ने हो, यसमाबाट इक्जाममा आउँदैन है। र यसमा यो पेजमा खासै मतलब माथिको चाहिँ अलिक राम्ररी पढ्ने हो, यसमा खासै आउँदैन। यो एउटा लाइन तपाईँहरू पढिहाल्नुहोस्, आयुमा कहिलेकाहीँ सोधे मतलब सोधेको थियो 2010मा। र बाँकी यस पेजमा चाहिँ खासै तपाईँहरूले टाइम दिनुपर्ने, तर यो पेजमा भएको एकदमै राम्ररी पढिहाल्ने हो, यति भयो। अनि अब यो अर्को पेजमा भनेको तपाईँले यो मैले भनेको थिएँ नि यो होमोलोगस विथ लेबिया माइनोरा फिमेल भनेको यसले होमोलोगसहरू जति एनालोगसहरू छन् एकदमै इम्पोर्टेन्ट छ, यो सबैजनाले पढ्ने। भेसेक्टोमी पनि एकचोटि राम्ररी पढिहाल्नुहोस्। हेर्नुहोस् मैले दुइटामा टिक लगाएको छु त, यो तिनवटा पनि यहाँ हेरिहाल्नुहोस् कुन कुन लाइनमा मैले टिक लगाएको छु, यो तिनवटै राम्ररी पढिहाल्नुहोस्। र प्रोस्टेट ग्ल्यान्ड खासै इम्पोर्टेन्ट छैन इक्जाम पोइन्ट अफ भ्यूले। त्यसपछि कपर्स ग्ल्यान्ड कहिले काहीँ सोधिरहने क्वेसनमै पर्छ, कपर्स ग्ल्यान्डको एक्जाम एकदमै राम्ररी पढिहाल्नुहोस्। तलको फेरि खासै इम्पोर्टेन्ट छैन, यति भयो। त्यसपछि भनेको पेनिस भनेको जुन मेलमा पाउँछ नि, मेलमा पाउँछ मतलब मेनमा हुन्छ नि पेनिस, पेनिसको पनि एउटा माथिको पढिहाल्ने हो, तलको पढिहाल्ने हो, बिचमा एउटा जति हाइलाइटेड पोइन्ट छ नि हाइलाइटेड पोइन्टले मात्र ध्यान दिनु, तर माथिको तलको एकदमै राम्ररी पढिहाल्ने हो। अनि त्यसपछि सिमेन, सिमेन भनेको तपाईँलाई यति जुन छ नि यो चाहिँ जानिहाल्नुहोस् है, हेरिहाल्नुहोस् कुन कुनमा छ त। सिमेनको यति चाहिँ एकदमै राम्ररी जानिहाल्नु हो, नाइस टु नोमा खासै पढ्नु पर्दैन, नलेजको लागि मात्र, यसमा नपढ्नुहोस्। यसमा भनेको मेल फिमेलमा चाहिँ खासै त्यस्तो चाहिँ पढ्नु पर्दैन, यो यहाँबाट पनि खासै आउँदैन। र मतलब यो दुईवटा त्यति इम्पोर्टेन्ट छैन, सिमेन पढिहाल्ने, पेनिसको माथि तलको पढिहाल्ने, त्यति हो, खासै यसमा चाहिँ बढी पढ्नु पर्दैन। अब यहाँ हेर्नुहोस्, अब जुन यो changes after puberty in boy and male छ नि, यो नलेज फर नलेज मात्र छ, इक्जाममा सोध्दैन तपाईँहरूले, नलेजको लागि पढ्ने हो भने यो चार्ट तपाईँहरू पढिहाल्नुहोस्। अब आयो गेमेटोजेनेसिस। गेमेटोजेनेसिसमा तपाईँलाई मोस्ट इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट के गेमेटोजेनेसिसको सबै यति जुन छ नि यति भनेको तपाईँले राम्ररी सबै पढिहाल्नुहोस्, यो पनि बुझिहाल्नुहोस्। बुझ्नु भएको छैन भने युट्युबमा यसो चाहिँ हाल्नुहोस्, मतलब सर्ट भिडियोहरू सानो सानो एउटा कुनै 2-4 मिनट 5 मिनटको भिडियो हेरिहाल्नुहोस्, यो चाहिँ मेकानिजम यसको बुझिहाल्नुहोस्। र यो भनेको एकदमै इम्पोर्टेन्ट छ है, यसमा भनेको हाइलाइटेड पोइन्ट मात्र पढ्नुहोस्, यो खासै इम्पोर्टेन्ट छैन। माथिको पनि यतासम्म चाहिँ खासै इम्पोर्टेन्ट छैन। एउटा हेर्ने बिपीमा सोधेको छ के क्यापासिटेसन जुन छ नि, माने यो तपाईँले यो लाइन तपाईँले एकचोटि पढिहाल्नुहोस्, माथिको चाहिँ खासै इम्पोर्टेन्ट छैन। अब मेन कुरा यहाँ structure of sperm most important, धेरै इम्पोर्टेन्ट, यो तपाईँले जान्नुपर्छ। स्पर्म कस्तो हुन्छ त मेन हेर्नुहोस्, बच्चा हुने त मेन प्रोसेस, मेन काम भनेको यसकै हुन्छ। मेलमा फिमेलको भेजाइनामा गएर चाहिँ यसको ओभासँग म्याच हुन्छ अनि जाइगोट बन्छ, फर्टिलाइज हुन्छ, यसरी हो। त यो तपाईँहरूलाई इक्जाम मैले भाइलाई पढाएको थिएँ कि लास्ट इयर, त्यही भएर चाहिँ यसमा चाहिँ केरमेट भएको छ सबैलाई, सबैमा। त त्यही हो। त यो भनेको तपाईँलाई एकदमै इम्पोर्टेन्ट छ। र हेर्नुहोस् कति पढ्नुपर्ने छ नि, एकदमै बढी पढ्नुपर्ने छ। हेर्नुहोस् न यति छ नि, म एकदमै सानो बनाइदिन्छु कि यति बनाइदिन्छु त त्यहाँबाट मात्र आउँछ इक्जाममा, तर एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस् यो जुन स्ट्रक्चर अफ स्पर्म छ नि, यो तपाईँहरू फिगर एकदमै डायग्राम जुन छ नि एकदमै राम्ररी हेरिहाल्नुहोस्। यति दुनियाँ देवाना पढ्नु पर्दैन यसमा, मेन हेरिहाल्नुहोस् है, एकदमै पोस्ट गरेको छु त। हेडमा के पाउँछ, नेकमा के पाउँछ, नेकमा के पाउँछ अनि टेलको के काम छ, यो तिनवटामा के के कहाँ कहाँ पाउँछ यति तपाईँहरूले मात्र जान्नुपर्नेछ। र यसमा तपाईँ जति इम्पोर्टेन्ट लगाइदिनुहोस्, एकदमै important, very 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 important छ। यो एकदमै तपाईँले जान्नै पर्छ, बुझ्नै पर्छ, सिक्नै पर्छ। र स्ट्रक्चर अफ स्पर्मबाट धेरै क्वेसन आइरहेको हुन्छ र जहिले पनि आउँछ। त भनेको तपाईँले हेडमा सोध्छ के सोध्छ, के पर्छ, नेकमा के पर्छ, टेलको काम के छ, यसरी सोधिरहनु क्वेसनमा पर्छ। र हेर्नुहोस् यसमा नेमको मुडमा कति लम्बिएर दिएको छ नि, यति पढ्नु पर्दैन, यति चाहिँ पढेपछि पुग्छ, यति चाहिँ रिमेम्बर गर्ने हो, एकचोटि नलेजको लागि सबै पढिहाल्नु, यति एटलिस्ट रिमेम्बर गर्ने हो। र यो स्पर्मकै सबै पार्ट छ, यो सबै त्यो चार पाँचवटा पोइन्टमै आइहालेछ, एकचोटि लाइन टु लाइन पढिदिनु यति। तर यो भनेको इम्पोर्टेन्ट नै छ जुन म उता चाहिँ तपाईँहरूले हेराइदिएँ, त्यति हो। अब ओओजेनेसिसमा खासै त्यो यो नलेजको लागि पढिदिने हो, त्यति हो, पढ्नु पर्दैन। अब मेन भनेको तपाईँलाई यहाँ टाइप अफ ओभम छ नि, egg on the basis of amount of yolk, यो भन्छु म एकदमै इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट। तपाईँलाई रिप्रोडक्टिभ सिस्टममा त खासै योबाट आउँदैन, तर चाहिँ यता पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ। र उता चाहिँ डेभलपमेन्ट अफ बायोलोजी जुन छ नि, त्यहाँ भनेको तपाईँले एकदमै धेरै इम्पोर्टेन्ट छ के। सो म भन्छु यसलाई तपाईँ नछोड्नुहोस्, किनभने यो चाहिँ एउटाबाट तपाईँले पढिहाल्नुभयो भने तपाईँको दुईवटा च्याप्टर कभर हुन जान्छ। सो यो मोस्ट इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट छ, यति चाहिँ पढिहाल्ने हो। मतलब पढ्ने हो भनेको ए लेसिथल भनेको इक्जाम्पलहरू यसमा चाहिँ खासै बढी अलि सोधिरहने क्वेसनमा पर्छ। र यो पनि मतलब सबै पढिहाल्नुहोस्, एकैचोटि बुझिहाल्नुहोस्, सबै पढिहाल्नुहोस्, तर इक्जाम्पल चाहिँ नबिर्सिने हो, त्यति हो। र यो भनेको तपाईँले यहाँबाट बुझ्नुहुन्न, कहिलेकाहीँ सोध्छ योबाट क्वेसन, तब यसको चाहिँ तपाईँले नेमा सरहरूले राम्ररी पढाउनु भएको होला। स्ट्रक्चर अफ ओभम कहिलेकाहीँ चाहिँ क्वेसन आइहाल्छ, तर यसमा चाहिँ हल्का इम्पोर्टेन्ट छ कि 60-40मा 60 जति, 60% जति इम्पोर्टेन्ट छ, बुझ्नुहोस् न। यो पनि एकचोटि सर पढ्ने हो, त्यति हो। तर यसमा भनेको यो मोस्ट इम्पोर्टेन्ट, यो मैले भन्ने दिएँ उता एकदम इम्पोर्टेन्ट छ, यति हो। र यो पनि एकचोटि राम्ररी पढि नै हाल्ने हो, यो यहाँबाट खासै इक्जाममा क्वेसन आउँदैन, यति भन्दैमै। र लास्टमा तपाईँको अब चाहिँ यो कम्पिटेटिभ इक्जामको जति छ नि योहरू गर्ने बित्तिकै त्यतिखेर नै सल्भ गरिहाल्ने हो। र सबैजना अब यो भिडियोलाई लाइक गरिदिनुहोस्। ल मैले एकदमै खतरा तरिकाले तपाईँलाई सिकाइदिएँ नि त, सबैजना भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आफ्नो साथीहरूलाई पनि हेल्प गरिदिनुहोस् के, सेयर गरिदिनुहोस् र छिटो छिटो सब्सक्राइब गर्नुहोस् के, बढी सब्सक्राइब बढिरहेको छैन के मेरो च्यानलमा। सबैहरू सब्सक्राइब नै गर्नुहुन्न कि, एकदमै बढीजनाले हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न, सबैजनाले सब्सक्राइब पनि गरिदिनुहोस् ल। अब चाहिँ नेक्स्ट टपिकमा नेक्स्ट भिडियोहरू आउनेछ, एकदमै खतरा खतरा भिडियो आउनेछ ल। Thank you.